भूमि सम्बन्धी अध्यादेशमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले छरेको भ्रम। बुधबार राष्ट्रपति रामचन्द्र पौडेलले भूमि सम्बन्धी अध्यादेश जारी गरे। राष्ट्रपति पौडेलले मन्त्री परिषदको सिफारिसमा भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081लाई जारी गरेका हुन्। जारी गरे लगत्तै काम कम हल्ला बढी, त्यो पनि सामाजिक सञ्जाल मार्फत गर्न माहिर काठमाडौँ महानगरपालिकाका मेयरले वर्तमान सत्ता गठबन्धनका सूत्रधारहरू प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली कंग्रेसका सभापतिको तस्बिरको साथमा अब खुला मात्रै होइन, टुरीखेल खुला मञ्च पनि आफ्नो कार्यकर्तालाई दिने अध्यादेश पास भएछ, बधाई छ सरकारमा रहेका कार्यकर्ताहरूलाई भनेर एउटा अत्यन्तै अशिष्ट र अराजनीतिक संस्कारविहीन ढङ्गको पोस्ट गरे। हामी सबैलाई थाहा छ, यो सरकार देश र देश बाहिरका स्वार्थ समूहको चाहना विरुद्ध गठन भएको सरकार हो। संविधान जारी गर्दा जसरी एमाले र कंग्रेस एक भए, त्यसै गरी नै नेपालको राष्ट्रिय आवश्यकता र तमाम नेपाली जनतामाथि भइरहेको निराशाको व्यापार र भ्रमलाई चिर्दै नेपालको समृद्धिको यात्रालाई गति दिन र देशमा केही भइरहेको छ, देशले केही गरिरहेको छ भन्ने सत्य अनि सकारात्मक जानकारी दिन र सोही अनुसार काम गर्न यो गठबन्धन सरकार गठन भएको हो। यसबाट तर्सिएका शक्तिहरू सरकारका हरेक राम्रा मनसायका कामलाई निराशाको कोणबाट व्याख्या गर्ने र जनतामा भ्रम छर्ने काममा तल्लीन रहेका छन्। यो सूचीमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन उर्फ बालेन्द्र शाह पछिल्लो समय सबैभन्दा अग्रस्थानमा छन्। उनी धेरैजसो प्रधानमन्त्री ओली र नेकपा एमालेका विरुद्ध फेसबुकमा विष वमन गर्छन्, काखी बजाउने गर्छन्। केही समय अगाडि कोटेश्वर महोत्सवमा होस् या कानुनी प्रक्रियाको विषयमा गएको कुरामा होस्, गैर जिम्मेवार र हलुका टिप्पणी गर्दै आइराखेका छन्। उनी विशेष गरी एमालेलाई लक्षित गर्दै सामाजिक सञ्जालमा आफ्ना पोस्टहरू पोस्ट्याउँछन्। बुधबार उनले लेखेको स्टाटस पनि त्यसैको सिलसिला हो। काठमाडौँ महानगरको नेतृत्वमा आएपछि निर्वाचित हुनुभन्दा अगाडि खोके जसरी डेलिभरी दिन नसकेका मेयर आफ्ना गल्ती र कमजोरी ढाकछोप गर्न सामाजिक सञ्जाल फेसबुकमा स्टाटसको वर्षा वर्षाउँछन्। काठमाडौँ महानगरपालिकाको जुन ओडामा राम्रो काम हुन्छ त्यसको जस उनी आफू मात्रै लिन्छन्, मानौ त्यहाँबाट निर्वाचित जनप्रतिनिधिहरू घाम तापेर बसिरहेका छन्। ती कामहरू आफैले मात्र गरेको जसरी देखाउन फेसबुकको पेज मार्फत भर नलागेर होला दर्जनौं युट्युबरका क्यामेरालाई पूर्व सूचना दिँदै हल्ला खल्ला गराउँछन्। तर अख्तियारमा परेका उजुरीका चाङले महानगरको बेतिथि र बालेनको हुकुमी शैलीको तानाशाही प्रवृत्तिको फरक तस्बिर देखाइदिन्छ। यस्तो अवस्थामा हिजो बालेनले भूमि सम्बन्धी अध्यादेशमा यस्तो सस्तो र जनतालाई भ्रममा पार्ने र झुटको खेतीलाई मलजल गर्ने स्टाटस लेख्नु नौलो भने होइन। उनको यो स्टाटस विषयको अन्तर्य र अध्यादेश नबुझी नपढी आएको छ। सबैभन्दा पहिले बालेनको स्टाटसलाई ठोस सत्य मान्नु अघि नेपालको संविधानको धारा 114 को उपधारा 1 बमोजिम नेपाल सरकार मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिबाट जारी उक्त अध्यादेशमा के छ त्यो हेरौँ। यो अध्यादेशले विशेष गरी लामो समयसम्म भूमिहीन रहेकालाई जग्गाको स्वामित्व हस्तान्तरण गर्ने र घर जग्गा व्यवसायका लागि विकसित घर घडेरी बिक्री गर्न पाउने व्यवस्था गरेको छ। अध्यादेशमा सरकारले सुरुमा नापी हुँदाका बखत गौचर, हाट, घाट, बजार वा वन क्षेत्र या बुट्यानले ढाकिएको भनिएको तर त्यस्तो जग्गामा घर टहरा बनाई लामो समयदेखि बसोबास गरेका भूमिहीन दलित, भूमिहीन सुकुम्बासीलाई निशुल्क र अव्यवस्थित बसोबासलाई तोकिएको दस्तुर लिएर जग्गाको स्वामित्व उपलब्ध गराउने व्यवस्था गरेको छ। त्यस्तै अध्यादेशमा हालको घर जग्गा व्यवसाय गर्न हदबन्दीमा छुट दिइएको तर हदबन्दी बढीको जग्गा बिक्री गर्न रोक लगाउने कानुनमा परिवर्तन गरी घर जग्गा व्यवसायीले हदबन्दी भन्दा बढीको जग्गा सम्बन्धित निकायबाट स्वीकृत लिई तोकिएको अवधिभित्र विकसित घर घडेरी बिक्री गर्न पाउने प्रावधानको साथमा सार्वजनिक प्रयोजनका लागि छुट्याइएको जग्गालाई धितो बन्धक राख्न बिक्री गर्न नपाउने व्यवस्था गरेको छ। यसरी सरकारले अप्ठ्यारो फुकाउने हजारौं लाल पूर्जा विहीनहरूलाई लाल पूर्जा दिने कामलाई बालेनले डिस्क्रेडिट गर्न खोजेका छन्।
उनको यो कामले ती गरिब, भूमिहीन र लाल पूर्जाविहीन जनताको खिल्ली उडाउँदै अपमान गर्ने कार्य भएको छ। बाहिर नबोले पनि भित्रभित्र मिसन चौरासीमा ठुलै भाग हत्याउँछु भन्ने दाउमा रहेका बालेनका लागि ओली र सबैभन्दा सङ्गठित पार्टी एमालेलाई निशाना बनाउनु नयाँ कुरा भने होइन। फेसबुकमा यस्तो जघन्य आरोप लगाउनेले के कसरी ती आरोपहरू प्रमाणित हुन्छन् त्यसको प्रमाण र व्याख्या गर्नुपर्ने थियो, होइन र? तर उनले त्यसो गरेनन्। किन गरेनन् भन्दा त्यो भ्रम छर्नका लागि गरिएको थियो। बालेन गीतमा गरिबको चमेली बोल्दिने कोही छैन भन्दै र्याप हान्छन्, तर व्यवहारमा गरिब सहरबाट लकेट्न नगर प्रहरीको बलमा दिनरात दगुर्छन्। उनको यो भस्मासुर शैलीले महानगरले आफ्ना काममा गति लिन सकेको छैन। ध्यान गरेर उनले चुनाव अघि दिएका हाँक र प्राप्त गरेका लक्ष्य हेरियो भने टाउकामा हात राख्ने अवस्था बाहेक केही पनि छैन। यति हुँदाहुँदै पनि उनलाई के छ र यस्तो फेसबुकमा मलाई किन गर्न दिएनन् टाइपको दुई लाइन बहुलट्टी स्ट्याटस लेख्दै भइगयो। काम त किन गर्नु पर्यो र? बालेनलाई यदि अध्यादेशबाट त्यस्तो चिन्ता लागेकै हो भने वस्तुगत बहसमा किन आउँदैनन् उनी? देशमा कानुन छ, अदालत छ, त्यसले न्यायिक निरूपण गरिहाल्छ। तर यहाँले फैलाएको भ्रमले जनतालाई निरुत्साहित गर्ने काम मात्र गर्छ कि कसैले नदेखेको फाइदा दिन्छ। जवाफ देऊ बालेन उर्फ मेयर बालेन्द्र शाह।